पाठ 3। पैसा होइन, ज्ञान नै शक्ति हो। पूर्ण विस्तृत संस्करण, सबैभन्दा गहिरो रूपमा बुझिने। साँचो धनी बन्ने मार्ग पैसाबाट होइन, ज्ञानबाट सुरु हुन्छ। पैसा त अस्थायी हुन्छ, आज छ, भोलि सकिन सक्छ। तर ज्ञान, विशेष गरी आर्थिक ज्ञान, फाइनान्सियल एजुकेसन, स्थायी सम्पत्ति हो जसले जीवनभर तपाईलाई सहयोग गर्छ। विद्यालयहरूमा हामीलाई धेरै विषय पढाइन्छ, गणित, विज्ञान, साहित्य, भूगोल आदि। तर पैसाको वास्तविक चालचलन कसरी हुन्छ भन्ने कुरा भने कहिल्यै पढाइँदैन। हामीलाई कसरी कमाउने भनेर सिकाइन्छ, तर कसरी बचत गर्ने, लगानी गर्ने र पैसा बढाउने भन्ने कुरा भने नसिकाइने गर्छ। यही कारणले धेरैजसो मानिसहरूले जीवनभर पैसा कमाउँछन्, तर कहिल्यै आर्थिक स्वतन्त्र हुन सक्दैनन्। धनी मानिसहरू र गरिब मानिसहरू बीचको सबैभन्दा ठूलो अन्तर उनीहरूको सोचमा हुन्छ। गरिब मानिसहरू पैसालाई खर्च गर्ने वस्तु ठान्छन्, जबकि धनी मानिसहरू पैसालाई आम्दानी पैदा गर्ने साधन मान्छन्। धनी मानिसहरू हरेक कमाईको केही हिस्सा आसेट, सम्पत्ति बनाउन प्रयोग गर्छन्, जस्तै व्यवसाय, सेयर, रियल इस्टेट वा इन्टेलेक्चुअल प्रपर्टी, ज्ञानबाट बनेका सम्पत्ति। त्यो सम्पत्तिले उनीहरूलाई प्यासिभ इन्कम दिन थाल्छ, जसका कारण उनीहरू सुत्दा पनि पैसा कमाउँछन्। ज्ञानले तपाईलाई यो बुझ्न सिकाउँछ कि पैसा केवल कागज वा अङ्क होइन, यो प्रवाह हो, जसलाई जसले नियन्त्रण गर्न जान्दछ उनै धनी बन्छ। पैसाको ज्ञानले तपाईलाई सिकाउँछ कि कुन लगानी लाभदायक हुन्छ, कुन जोखिमपूर्ण हुन्छ र कुन निर्णयले भविष्यमा स्थायित्व ल्याउँछ। उदाहरणका लागि, तपाईले 50,000 रुपैयाँ महँगो मोबाइलमा खर्च गर्नुभयो भने त्यो लायबिलिटी हो, किनभने त्यसले पैसा खर्च मात्र गर्छ। तर त्यही पैसा तपाईले कुनै सिप सिक्ने कोर्समा लगाउनुभयो भने त्यो एसेट हो, किनभने त्यसले भविष्यमा तपाईलाई धेरै पैसा कमाउने क्षमता दिन्छ। धनी मानिसहरूका लागि पैसा लक्ष्य होइन, साधन हो। उनीहरू पैसा कमाउँछन् ताकि अझ बढी सिक्न, लगानी गर्न र नयाँ अवसर सिर्जना गर्न सकुन्। उनीहरूले बुझ्छन्, जब तपाईले ज्ञानमा लगानी गर्नुहुन्छ, त्यसको प्रतिफल जीवनभर पाइन्छ। ज्ञानले तपाईलाई आत्मविश्वासी बनाउँछ। जब तपाईलाई थाहा हुन्छ कि बजार घट्दा के गर्ने, जोखिम बढ्दा कसरी जोगिने र अवसर आउँदा कसरी लाभ उठाउने, तब तपाई डर होइन, योजना बनाउनुहुन्छ। धेरै मानिसहरू डरले लगानीबाट टाढा रहन्छन्, तर जान्ने मानिसहरू अवसर देख्छन्। यही हो ज्ञानको शक्ति। धनी मानिसहरू पुस्तौंदेखि धनी रहन्छन्, किनभने उनीहरूले आफ्ना सन्तानहरूलाई पैसा होइन, ज्ञानको संस्कार हस्तान्तरण गर्छन्। उनीहरू सानै उमेरदेखि नै बच्चाहरूलाई सिकाउँछन्, पैसा खर्च गर्नु अघि सोच, लगानी गर्नु अघि अध्ययन गर र हरेक निर्णय ज्ञानमा आधारित गर। ध्यान दिनुहोस्, पैसा कहिल्यै स्थिर हुँदैन, तर ज्ञानले तपाईलाई हरेक परिस्थितिमा चल्न सक्षमता दिन्छ। जब बजार तल जान्छ, धेरैजसो मानिसहरू हार्छन्, तर ज्ञान भएका मानिसहरू त्यही बेलामा नयाँ अवसर देख्छन्। अन्तत जीवनमा सफल र धनी बन्नको आधार एउटै हो, पैसा होइन, ज्ञान। पैसा त केवल परिणाम हो, तर ज्ञान नै त्यो कारण हो जसले पैसा उत्पन्न गर्छ। यदि तपाईले ज्ञानमा लगानी गर्न सुरु गर्नुभयो भने समयसँगै पैसा, सफलता र स्वतन्त्रता तीनैवटै कुरा तपाईको जीवनमा आफै आउँछन्। त्यसैले आजैदेखि सुरु गर्नुहोस्। किताब पढ्नुहोस्, आर्थिक विषयमा सिक्नुहोस्, लगानीको आधार बुझ्नुहोस् र सधैँ जिज्ञासु रहनुहोस्। किनभने अन्तत धनी र गरिब बीचको सबैभन्दा ठूलो भिन्नता तिनीहरूको ब्याङ्क ब्यालेन्समा होइन, उनीहरूको ज्ञानमा हुन्छ।